सामान्य भीड, नाराबाजी र हुल हुज्जतमै घातक बल प्रयोग गर्दा सुनसरीको कप्तानगञ्जमा एकजनाको मृत्यु, 9 जना घाइते। भीड नियन्त्रण गर्न बारम्बार किन चुक्दैछ प्रहरी?
यदि भनेको नमान्ने, अटेरी गर्ने, भिड जम्मा गर्ने गरेको पाइएमा नेपाल सरकारको नियम कानुन अनुसार कारबाहीको भागीदार हुनुपर्नेछ।
समन्वय कि प्रहरीको संयमता अभाव? तीनकुनेदेखि सुनसरीसम्म किन दोहोरिरहेछ उही कमजोरी? मिति 2083 साउन 10 गते, भोलिपल्ट सोमबार थियो। सोमबार उसै पनि महादेवको पूजा आराधना गर्ने उपवास बस्ने दिन। त्यसमाथि साउनको सोमबार विशेष महत्त्वको हुने गर्छ। त्यसैले सुनसरी देवानगञ्जका केही युवाहरूले बोलबम मेलाको आयोजना गर्ने निधो गरे। कप्तानगञ्ज आसपासका उनीहरूले झन्डै एक हप्तादेखि पैसा उठाए। बोलबम मेलालाई सामूहिक अनुष्ठान बनाउने योजना बनाए। स्थानीयका अनुसार आइतबार साँझ केही युवाहरूले कप्तानगञ्ज आसपासका मन्दिरमा धूपबत्तीका साथै सन्ध्याकालीन आरती समेत गरेका थिए। चोखो नितो बसेका उनीहरूले मन्दिरमा शिव भजन लगाउने भन्दै डीजे समेत प्रबन्ध गरेका थिए। त्यही डीजे सहित उनीहरू कोशी ब्यारेज लागे। कोशी ब्यारेजबाट उनीहरू डीजे सहित नै देवानगञ्ज 3 स्थित कप्तानगञ्ज लागे। त्यतिबेला रातको 9:30-10 बजेको हुँदो हो। राति सबै सुतेको समयमा निद्रा बिथलिने गरेर डीजे बजाएको भन्दै अर्को समुदायले प्रतिवाद गर्न थाल्यो। विवाद बढ्दै गएर झडपको स्थिति सिर्जना भइहाल्यो। धर्म कर्म र अनुष्ठानमा लागेको समूहका अनुसार अर्को समुदाय योजनाबद्ध हिसाबले घरेलु हात हतियार सहित आएको थियो, तर यसको पुष्टि भइसकेको छैन। दुई समुदायबीच विवाद बढेको सूचना पाएपछि कप्तानगञ्जमै रहेको इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक राकेश राई सहितको टोली घटनास्थल खटियो। उनी पुग्दा अवस्था तनावपूर्ण भइसकेको थियो। उत्तेजित भिडले ढुङ्गामुढा गर्दा प्रहरी निरीक्षक राई सहित 8 जना प्रहरी घाइते भए। त्यसपछि स्थिति नियन्त्रणमा लिन पुगेको सशस्त्र प्रहरीको टोलीले घातक बल प्रयोग गर्दा 30 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भयो। उनी देवानगञ्ज 4 का बासिन्दा थिए। प्रहरीको गोली प्रहारबाट 9 जना गम्भीर घाइते भएका छन्। त्यसमध्ये पेटमा गोली लागेका जयप्रकाश मेहता र बायाँ तिघ्रामा गोली लागेका रविन्द्र मेहताको अवस्था गम्भीर छ। अरू 7 जनाको अवस्था मध्यम छ। अधिकांशलाई कम्मरभन्दा माथि गोली लागेको छ। घाइतेहरूमध्ये 4 जनाको न्युरो अस्पताल, 4 जनाको विराट नर्सिङ होम र 1 जनाको नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। स्थानीयका अनुसार डीजे र धार्मिक ध्वजा गाडेको न्युबाट सुरु भएको विवादले गाउँ नै रक्तमुच्छेल भयो। धार्मिक अनुष्ठानको ध्वनि मृत्युको कोलाहल चित्कारमा परिणत भयो। आइतबार मध्ये रातिको हिंसात्मक घटनापछि कप्तानगञ्जमै होइन सिङ्गो सुनसरी जिल्ला नै तनावपूर्ण बन्यो। पूर्व पश्चिम राजमार्ग अवरुद्ध भयो। प्रदर्शनको आगो सल्किएर मोरङ सप्तरी मात्रै होइन धनुषा र पर्सासम्म पुग्यो। धार्मिक समुदाय उद्वेलित भए। आगाको यो लप्काले देशका अरू संवेदनशील स्थानलाई पनि प्रभावित र तरङ्गित तुल्याउने जोखिम बढ्दै थियो। स्थानीय प्रशासन र राज्य संयन्त्रको तदारुकता, स्थानीय अगुवाहरूको संयमता, सक्रियता र सद्भावको आह्वानले मङ्गलबारसम्म आइपुग्दा कप्तानगञ्जको आगो केही मत्थर भएको छ। धार्मिक अगुवाहरूले सामाजिक सद्भावको आह्वान गरेका छन्। सप्तकोशी समीपको सुनसरी घटना क्रमशः चिसिँदै गए पनि यसले प्रहरी प्रशासन दङ्गा नियन्त्रणमा कमजोर बन्दै गएको वास्तविकतालाई पुनः उजागर गरेको छ। ठूला प्रदर्शन र दङ्गा पछि प्रहरीको क्षमता तदारुकताबारे प्रश्न उठ्दै आएको छ। सुनसरीमा पनि प्रहरीलाई यिनै प्रश्नले पछ्याइरहेको छ, जुन प्रश्न 3वटा मधेस आन्दोलन, मलेठ घटना, तीनकुने क्षेत्रमा भएको राजावादीहरूको प्रदर्शन, आगजनी र जेनजी आन्दोलनमा पनि उठेको थियो। प्रहरीले संयमता नअपनाउँदा 3वटा मधेस आन्दोलनमा ठूलो सङ्ख्यामा मानवीय क्षति भएको मानवाधिकार आयोग लगायत स्वतन्त्र अनुसन्धानबाट देखिएको छ। पटक पटकका मधेस आन्दोलनमा गरी 100 भन्दा बढी आन्दोलनकारी एवं सर्वसाधारण मारिएका थिए। कैयन अहिले पनि अङ्गभङ्ग छन्। आन्दोलनमा मारिएका र घाइते भएका परिवार कहिल्यै नरित्तिने शोक र पीडाको गहिरो गर्तमा छन्। राज्यले नहेरेर आफ्नै खर्चमा उपचार गराइरहेकाहरू, उपचार गराउँदा गराउँदा घरखेत गएकाहरू पनि भेटिन्छन्।
2073 फागुन 23 गते एमालेको मेची महाकाली अभियानका क्रममा मधेसवादी दल र प्रहरीबीच झडप हुँदा सप्तरीको मलेटमा 5 जनाको मृत्यु भयो। ती अधिकांश सर्वसाधारण थिए। उनीहरूको आन्दोलनसँग कुनै साइनो सम्बन्ध थिएन। त्यति बेला पनि अनावश्यक बल प्रयोग गरी निहत्था नागरिकको ज्यान लिएको आरोप प्रहरीले बेहोर्यो। 2081 चैत 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा प्रहरीले सुरक्षा चुनौतीको आकलन गर्न नसक्दा राजावादीको आन्दोलन ध्वंसात्मक हुन पुगेको विश्लेषण अहिले पनि भइरहेको छ। दुर्गा प्रसाई लगायत राजावादी समूहको उक्त प्रदर्शनमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको थियो। एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजकको आगजनीमा परेर मृत्यु भएको थियो। त्यस दिन घटनामा प्रहरीले घातक हतियार प्रयोग गर्दा बाटो हिँडिरहेका आम नागरिक पनि गोलीको शिकार हुन पुगेका थिए। कतिपय अहिले पनि उपचारकै सिलसिलामा छन्। 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा त सुरक्षा विश्लेषण पूर्ण विफल भएको थियो। यहाँसम्म कि प्रहरीलाई कति प्रदर्शनकारी भेला हुन सक्छन्, सामाजिक सञ्जालमा कत्रो वेभ उत्पन्न भएको छ, त्यो वेभले कति मानिसलाई कुन कुन नाका भएर काठमाडौँ ल्याउन सक्छ भन्ने सूचना पनि थिएन। जेनजी आन्दोलन सुरु हुनु पूर्व सुरक्षा उच्च अधिकारीहरूको छलफलमा 10,000 पनि जेनजी लगायत विद्यार्थीहरू सहभागी नहुने विश्लेषण भएको थियो। गुप्तचर लगायत सुरक्षा निकायहरूले पनि त्यही रिपोर्टिङ माथिल्लो निकायमा गरेका थिए र सुरक्षा तयारी पनि त्यसरी नै विन्यास गरिएको थियो। ठुला प्रदर्शन, सभा, जुलुस, धरनामा बानेश्वर क्षेत्रमा 2-3 घेरामा ब्यारिकेड प्रहरीको तैनात गरिन्थ्यो। त्यस दिन सामान्य ब्यारिकेड राखिएको र प्रदर्शनकारीहरूको केही बेरको धक्कामुक्कीमै ब्यारिकेड तोडिने अवस्था आएको विश्लेषण त्यति बेलै भएको थियो। ब्यारिकेड तोडिन साथ प्रदर्शन अनियन्त्रित बनेको मात्रै होइन, तोडफोड र आगजनी हुन थालेपछि प्रहरीले 81 घातक हतियार प्रयोग गर्दा गोली लागेर 19 जना युवाको ज्यान गएको थियो। 40 भन्दा बढी घाइते भएका थिए। त्यसपछि परिस्थिति काबु बाहिर गइहाल्यो। प्रहरीले नियन्त्रणमा लिन सकेन। कप्तानगञ्ज घटनामा पनि प्रहरीको सुरक्षा विश्लेषणमा कमजोरी देखिएको छ। स्थानीयका अनुसार कप्तानगञ्जमा दुई समुदायबीच हठात झडप भएको होइन, त्यसको पृष्ठभूमि छ। कप्तानगञ्ज धार्मिक हिसाबले संवेदनशील ठाउँ हो। दुई समुदाय सँगै बस्छन्। दुई समुदायको धार्मिक अनुष्ठानका ठाउँहरू पनि सँगसँगै छन्। 4 दिन अघि पनि पोलमा झन्डा राखेको, ठुलो स्वरमा भजन कीर्तन गरेको विषयमा विवाद भएको थियो। त्यति बेलै दुवै पक्षका अगुवालाई बोलाएर छलफल गर्ने, विवादलाई मत्थर तुल्याउन प्रशासनले तदारुकता नदेखाउँदा आइतबार राति अप्रिय स्थिति सिर्जना भएको स्थानीयहरूको दावी छ। दुई पक्षबीच झडपको स्थिति सिर्जना भइसकेपछि पनि प्रशासनले बेलैमा तदारुकता देखाउन नसकेको उनीहरूको आरोप छ। ठूलो सङ्ख्यामा सुरक्षा तैनाथी बढाएर दुवै पक्षलाई सम्झाइ बुझाइ गर्ने अगुवाहरूलाई सद्भाव कायम राख्न आग्रह गर्नुको सट्टा सिधै बल, त्यो पनि घातक हतियार प्रयोगतर्फ अघि बढेको स्थानीयले आरोप लगाएका छन्। स्थानीयले प्रहरी आउनासाथ फायरिङको आवाज सुनिएको, 81 गोली चल्न थालेपछि बिजुलीको लाइन काटिएको र गोली चल्न बन्द भएपछि मात्रै बत्ती आएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लाल विक्रम थापाले पनि गोली चलाउने परिस्थिति नै नहुँदा पनि घातक बल प्रयोग भएको भन्दै आक्रोश पोखेका छन्। सुरक्षाकर्मीले भने आत्मरक्षाका लागि गोली चलाउनु परेको दावी गरेको छ। जनपद प्रहरीलाई ढुङ्गामुढा गरी घाइते बनाइसकेपछि सशस्त्र प्रहरी गएको, सशस्त्र प्रहरीतर्फ पनि भिड जाइलागेपछि बाध्य भएर आत्मरक्षाका लागि फायर खोलेको प्रहरीको भनाइ छ। यद्यपि यस घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा समिति गठन गरेको छ। समितिले मङ्गलबारबाट काम थालिसकेको छ। वास्तविकता बाहिर ल्याउला। मानवाधिकार आयोगले सुनसरीमा शान्ति सुरक्षाको कमजोर स्थिति देखा परेको बताएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले सोमबार विज्ञप्ति निकाली पोलमा झन्डा राख्ने विषयमा दुई समुदायबीच विवाद भएको, डिजे बजाउने क्रममा विवाद उत्कर्षमा पुगेको, विवाद बढ्दै जाँदा दुई पक्षबीच तोडफोड र झडप सुरु भएको निष्कर्ष निकालेको छ। झडपपछि प्रहरीले स्थिति नियन्त्रणमा लिने क्रममा गोली चलाएको, प्रहरीको गोली लागि ओम प्रकाश मेहताको मृत्यु हुनुका साथै 9 जना घाइते भएका र घाइते मध्ये 2को अवस्था गम्भीर रहेको अनुगमनका क्रममा पाइएको छ। उक्त घटना पश्चात सुनसरीमा देखा परेको कमजोर शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाउन, घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन, मृतकका परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचार गर्न आयोग नेपाल सरकारलाई निर्देशन गर्दछ, आयोगले विज्ञप्तिमा भनेको छ। साथै शान्तिपूर्ण रूपमा वार्ता र संवादकै माध्यमबाट विवादको समाधान खोजी वातावरणलाई सहज बनाउँदै सामाजिक सद्भाव कायम राख्ने कार्यमा सहयोग पुर्याउन आयोगले राजनीतिक दल, नागरिक समाज, मानवाधिकार कर्मी एवं सर्वसाधारणलाई आग्रह गरेको छ। विश्वव्यापी रूपमा दङ्गा नियन्त्रणका 4 तरिका हुन्छन्, जसमध्ये पहिलो वार्ता र संवाद हो। यस क्रममा भिडसँग प्रत्यक्ष संवाद स्थापित गर्ने, उनीहरूका माग र गुनासा सुन्ने र शक्ति प्रयोग नगरी शान्तिपूर्ण रूपमा समस्या समाधान गर्ने पहिलो र उत्तम तरिका हो। यसमा माइकिङ गर्ने र अगुवाहरूसँग छलफल गर्ने लगायत तौर तरिका अपनाइन्छ। दोस्रो आउँछ भीड नियन्त्रण र अलग्याउने तरिका। वार्ता वा छलफल असफल भएमा वा भीड हिंसक बन्न थालेमा भीडलाई निश्चित घेराभित्र सीमित गर्ने र विभिन्न दिशामा तितर-बितर पार्ने काम गर्नुपर्ने विज्ञहरू बताउँछन्। यस चरणमा लाठीचार्ज, पानीको फोहरा र अश्रु ग्यासको प्रयोग गर्नुपर्छ भन्ने मान्यता छ। तेस्रो चरणमा न्यूनतम बल प्रयोगको नीति अङ्गीकार गर्न विज्ञ सुझाव दिन्छन्। स्थिति थप बिग्रिएमा, काबु बाहिर जान लागेमा वा सार्वजनिक सम्पत्ति वा ज्यानको सुरक्षा खतरामा परेमा रबरको गोली, प्लास्टिकका छर्रा वा तल्लो भाग घुँडाभन्दा मुनि लक्षित गरेर सीमित रूपमा घातक नभएका हतियारको प्रयोग गर्नुपर्ने मान्यता छ। चौथो चरणमा बल्ल अधिकतम बल प्रयोग र आपतकालीन कारबाहीको अवस्था आउने विज्ञ बताउँछन्। यसलाई अति चरम अवस्था पनि भनिन्छ, जहाँ भिडले घातक हतियार प्रयोग गर्छ, सुरक्षाकर्मीको ज्यानै खतरामा पार्छ वा ठूलो मानवीय क्षति हुने स्थिति सिर्जना हुन्छ। त्यस्तो अवस्थामा आत्मरक्षा र सुरक्षाका लागि तोकिएको आदेश पालना गर्दै बन्दुकको गोली चलाउनु पर्ने स्थिति आउँछ। यसलाई अन्तिम विकल्पका रूपमा लिइन्छ। हाम्रो सुरक्षा निकायको दङ्गा नियन्त्रणका क्रममा पटक पटक एउटै किसिमको कमजोरी देखिने गरेको छ। पहिलो, सूचना सङ्कलन र विश्लेषणको कमी हुने गरेको छ। भिडको प्रकृति, आकार, नेतृत्व र सम्भावित जोखिमबारे पूर्वानुमान लगाउन नसक्दा घटनास्थलमा अप्रत्याशित दबाव झेल्नुपर्ने अवस्था आउने गरेको छ। तीनकुने र जेन्जी आन्दोलनमा यही भएको हो। सुनसरीमा यही दोहोरिएको छ। दोस्रो, रणनीतिक संयमताको अभाव देखिएको छ। धेरैजसो अवस्थामा प्रहरीले संयमता अपनाउनुको साटो तुरुन्तै बल प्रयोग गर्न खोज्दा भीड झन आक्रामक बन्ने गरेको देखिन्छ। कप्तानगञ्ज घटनामा पनि यही भएको हो। यस्तै तेस्रोमा अन्तर्निकाय समन्वयको अभाव देखिने गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र प्रशासन बीचको फिल्ड स्तरको समन्वयमा तालमेल नमिल्दा परिचालन प्रभावकारी हुँदैन। सुनसरी घटनामा यसको पनि आशंका गरिएको छ। चौथोमा भिडको मनोविज्ञान बुझ्ने क्षमतामा कमी पनि देखिएको छ। भिडलाई मनोवैज्ञानिक रूपमा नियन्त्रण गर्न विशेष तालिम र जनशक्ति भन्दा पनि परम्परागत दङ्गा फौज परिचालनमा मात्र निर्भर रहँदा परिस्थिति काबु बाहिर पुग्ने गरेको विश्लेषकहरूको बुझाइ छ। आगामी दिनमा प्रहरीले यसमा सामयिक सुधार गर्नुपर्ने देखिन्छ।